प्लसको पर्दामा कार्यक्रम लोकदोहोरीको पर्खाइमा बसिरहनुभएका समस्त आदरणीय नेपाली लोकदोहोरी गीतलाई, लोकगीत सङ्गीतलाई मन पराउनुहुने, देश विदेशमा रहनुहुने सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई आज पनि म कार्यक्रम सञ्चालक चन्द्र शर्मा यहाँहरूलाई दुई हात जोडेर हार्दिक हार्दिक नमस्कार अर्पण गर्दछु, स्वीकार दिनुहोला। दर्शक महानुभावहरू, तपाईँहरूको माया, तपाईँहरूको हौसला, तपाईँहरूको प्रेरणा हामीले सधैँभरि पाइरहेका छौँ। हिजोका दिनमा पनि पाएका थियौँ, आज पनि पाइरहेका छौँ र भोलि पनि अवश्य पाउनेछौँ भन्ने आशासहित हामीले कार्यक्रम लोकदोहोरीलाई अगाडि बढाइरहेका छौँ। एनटिभी प्लसको उद्देश्य पनि यही कार्यक्रमले नयाँ नयाँ प्रतिभाहरू जन्माओस् र निखारिएर नेपाली लोकदोहोरीको क्षेत्रमा थुप्रै कलाकारहरू स्थापित होऊन् भन्ने उद्देश्य छ। हाम्रो कार्यक्रमको आफ्नो एउटा फर्मेट छ। यहाँहरूले हाम्रो हिजो हिजोका भागहरूमा पनि देखिरहनु भएको छ। जुन फर्मेटभित्र रहेर हामीले कार्यक्रमलाई सञ्चालन गरिरहेका छौँ, जस अन्तर्गत हामीले यस कार्यक्रममा नेपाली गीत सङ्गीत क्षेत्रका दुईजना अब्बल स्रष्टाहरूलाई समीक्षकको रूपमा लिएर उपस्थित गराएका छौँ। आदरणीय नेपाली गीत सङ्गीत क्षेत्रकी, लोकदोहोरी क्षेत्रकी अग्रज गायिका, हामी सबैका अभिभावक आदरणीय कोमल ओली दिदीलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध छ। त्यसैगरी यस कार्यक्रमका समीक्षक, नेपाली लोक सङ्गीत क्षेत्रका एकजना अग्रज गायक, हामी सबैका अभिभावक आदरणीय पुरुषोत्तम न्यौपानेज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध छ। आदरणीय अभिभावकहरूको आशीर्वाद लिँदै हामी कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। यहाँहरूले देखिरहनु भएको छ दर्शक महानुभावहरू, मेरो दायाँतिर असाध्यै प्रतिभा बोकेकी एकजना गायिका बहिनी खुसबु सुनार हामीसँग हुनुहुन्छ। बहिनीलाई कार्यक्रममा स्वागत गर्दै आफू सँगसँगै आफ्नो टिमको पनि परिचय गराइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
सम्पूर्णलाई नमस्कार, म खुसबु सुनार स्याङ्जाबाट।
नमस्ते, म सुनिता मगर सोलुखुम्बुबाट।
नमस्कार, म दीक्षा सुनार नवलपुरबाट।
त्यसैगरी पुरुषतिर कालो टोपी लाएर नेपालको झन्डा शिरमाथि राखेर मुसु मुसु हाँस्दै अगाडि बढिसक्नु भएको छ प्रकाश दुराको समूह। प्रकाश दुरा आफू परिचय दिँदै आफ्ना सहपाठीहरूलाई पनि परिचय गराइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
नमस्कार, म प्रकाश दुरा दाङबाट।
नमस्कार, म गोपाल पौडेल कोहलपुरबाट।
नमस्कार, म मानव राउत छेत्री नेपालगञ्जबाट।
दर्शक महानुभावहरू, पछिल्लो समयमा असाध्यै चर्चामा रहेको एउटा गीत अहिले यहाँहरूले धेरै ठाउँमा यो गीतमा दोहोरी भाका पनि सुनिरहनु भएको छ। सुप्रसिद्ध लोकदोहोरी गायिका माया गुरुङ सँगसँगै थुप्रै साथीहरू सम्मिलित यो भाका, यहाँ नाम लियो भने चाहे श्याम राणा, चाहे जमुना राणा लगायत थुप्रै स्रष्टाहरू यो गीतमा सम्मिलित हुनुहुन्छ। रेलै सलल भन्ने भाकामा आफ्ना दोहोरी भाकाहरू अगाडि बढाइदिनु हुन म सम्पूर्ण कलाकार साथीहरूलाई हार्दिक अनुरोध गर्दछु। सुमन नेपालजी अक्टोप्याडमा तयारी भइसक्नु भएको छ। हाम्रो अरविन्द चौधरीजीले ढोलकलाई चाहिँ कस्दै हुनुहुन्छ, उहाँ पनि तयार भइसक्नु भएको छ। यो सम्पूर्ण वाद्यवादकहरूलाई संयोजन गर्नुहुने चन्द्रबहादुर खड्का पनि हँसिलो मुद्रामा हुनुहुन्छ। त्यसै गरी मादलमा हाम्रो प्रदीप अधिकारी अत्यन्तै तम तयारी भएर बसिसक्नु भएको छ। त्यसै गरी मुसु मुसु हाँस्दै आदरणीय अभिभावक हाम्रो अग्रज गायक दाइ खड्क गन्धर्व दाई सारङ्गीमा हुनुहुन्छ। हाम्रो दीपक रोकाजी बाँसुरीमा हुनुहुन्छ। त्यसै गरी हाम्रो कुलेन्द्र विकजी किबोर्डमा हुनुहुन्छ। यहाँहरू सबैलाई आफ्नो वाद्य सामग्री सँगसँगै असाध्यै चर्चामा रहेको भाका रेलै सललमा दोहोरी सुरु गर्न हुन हार्दिक अनुरोध गर्दछौँ।
हे चमेली तेल लाउँदा बल्लर्कियो, गोरखपुरे दाइ लाउरे गाउँ फर्कियो, रेलै सलल लाउँदा बल्लर्कियो, गोरखपुरे दाइ लाउरे गाउँ फर्कियो, रेलै सलल लाउँदा बल्लर्कियो, गोरखपुरे दाइ लाउरे गाउँ फर्कियो, रेलै सलल गोरखपुरे दाइ लाउरे गाउँ फर्कियो, रेलै दाई कुन्यो नि ल्याएको रेलै सलल किन्नलाई भ्याएको अत्तरसँगै दाई कुन्यो नि ल्याएको रेलै सलल किन्नलाई भ्याएको अत्तरसँगै दाई कुन्यो नि ल्याएको रेलै सलल अत्तरसँगै दाई कुन्यो नि ल्याएको रेलै सलल।
हे के के होला ल्याइदिएको ओहनी, लाउरे दाइले दाइ लाउँछौ कि मोहनी रेलाई सलाला ल्याएको ओहनी, लाउरे दाइले दाइ लाउँछौ कि मोहनी रेलाई सलाला ल्याइदिएको ओहनी, लाउरे दाइले दाइ लाउँछौ कि मोहनी रेलाई सलाला लाउरे दाइले दाइ लाउँछौ कि मोहनी रेलाई सलाला।
हे के के हुने हो मलाई थाहा छैन, यो छुट्टीमा दाई नफसाइ भा छैन रेलै सलल हो मलाई थाहा छैन, यो छुट्टीमा दाई नफसाइ भा छैन रेलै सलल हो मलाई थाहा छैन, यो छुट्टीमा दाई नफसाइ भा छैन रेलै सलल यो छुट्टीमा दाई नफसाइ भा छैन रेलै सलल।
हे बसेकी छु यो जवान सिँगारी, मै सोझीलाई दाइ भाग्छौ कि बिगारी रेलाई सलाला यो जवान सिँगारी, मै सोझीलाई दाइ भाग्छौ कि बिगारी रेलाई सलाला यो जवान सिँगारी, मै सोझीलाई दाइ भाग्छौ कि बिगारी रेलाई सलाला मै सोझीलाई दाइ भाग्छौ कि बिगारी रेलाई सलाला।
हे छोड्ने छैन झार्दैन आँसु नि, पोहोर भन्दा दाई बढाइ छौ मासु नि रेलै सलल झार्दैन आँसु नि, पोहोर भन्दा दाई बढाइ छौ मासु नि रेलै सलल झार्दैन आँसु नि, पोहोर भन्दा दाई बढाइ छौ मासु नि रेलै सलल पोहोर भन्दा दाई बढाइ छौ मासु नि रेलै सलल।
हे लाउरे दाइलाई देखेर जोसा छ, के गरौँ त दाइ भैँसालु बस्ला छ रेलाई सलाला देखेर जोसा छ, के गरौँ त दाइ भैँसालु बस्ला छ रेलाई सलाला देखेर जोसा छ, के गरौँ त दाइ भैँसालु बस्ला छ रेलाई सलाला के गरौँ त दाइ भैँसालु बस्ला छ रेलाई सलाला।
हे लाउरे दाइको तिमीमै ध्यान बढ्यो, एक वर्षमै दाई दुई गुणा ज्यान बढ्यो रेलै सलल तिमीमै ध्यान बढ्यो, एक वर्षमै दाई दुई गुणा ज्यान बढ्यो रेलै सलल तिमीमै ध्यान बढ्यो, एक वर्षमै दाई दुई गुणा ज्यान बढ्यो रेलै सलल एक वर्षमा दाई दुई गुणा ज्यान बढ्यो रेलै सलल।
कराउन मन लाग्छ, दिलमै भर्ती दाई गराउन मन लाग्छ रे लै सलल। कराउन मन लाग्छ, दिलमै भर्ती दाई गराउन मन लाग्छ रे लै सलल। कराउन मन लाग्छ, दिलमै भर्ती दाई गराउन मन लाग्छ रे लै सलल। दिलमै भर्ती दाई गराउन मन लाग्छ रे लै सलल।
हे राम्रो हुन्न छाला त चाउरिनी हुने भए दाई म पनि लाउरिनी रेलाई सलला। छाला त चाउरिनी हुने भए दाई म पनि लाउरिनी रेलाई सलला। छाला त चाउरिनी हुने भए दाई म पनि लाउरिनी रेलाई सलला। हुने भए दाई म पनि लाउरिनी रेलाई सलला।
हे गाउँघरबाट नउठाइ भएन, लाहुर लान्छु दाई नेपालमा छोड्दैन रे लै सलल। नउठाइ भएन, लाहुर लान्छु दाई नेपालमा छोड्दैन रे लै सलल। नउठाइ भएन, लाहुर लान्छु दाई नेपालमा छोड्दैन रे लै सलल। लाहुर लान्छु दाई नेपालमा छोड्दैन रे लै सलल।
हे पानीलाई नि भन्दा हुन् वाटर, कस्तो होला दाई फौजीको क्वार्टर रेलाई सलला। भन्दा हुन् वाटर, कस्तो होला दाई फौजीको क्वार्टर रेलाई सलला। भन्दा हुन् वाटर, कस्तो होला दाई फौजीको क्वार्टर रेलाई सलला। कस्तो होला दाई फौजीको क्वार्टर रेलाई सलला।
हे बास्ना छोड्छु मै पनि बसाउँछु, ढुक्क हौ के दाई बसाउँछु हँसाउँछु रे लै सलल। मै पनि बसाउँछु ढुक्क हौ के दाई बसाउँछु हँसाउँछु रे लै सलल। मै पनि बसाउँछु ढुक्क हौ के दाई बसाउँछु हँसाउँछु रे लै सलल। ढुक्क हौ के दाई बसाउँछु हँसाउँछु रे लै सलल।
हे खेलाइ छाड्यौ मायाको जुवा, सिपाही हौ कि दाई भइसक्यौ बडुवा रेलाई सलला। मायाको जुवा, सिपाही हौ कि दाई भइसक्यौ बडुवा रेलाई सलला। मायाको जुवा, सिपाही हौ कि दाई भइसक्यौ बडुवा रेलाई सलला। सिपाही हौ कि दाई भइसक्यौ बडुवा रेलाई सलला।
हे ठुलै पदमा बढेर गएको 2 वर्ष भो दाई बढुवा भएको रे लै सलल। बढेर गएको 2 वर्ष भो दाई बढुवा भएको रे लै सलल। बढेर गएको 2 वर्ष भो दाई बढुवा भएको रे लै सलल। 2 वर्ष भो दाई बढुवा भएको रे लै सलल।
फुली लगाउनै पर्छ के सानो लाउरे दाई जन्माउन रहर छ के रे लगाउनै पर्छ के सानो लाउरे दाई जन्माउन रहर छ के रे लगाउनै पर्छ के सानो लाउरे दाई जन्माउन रहर छ के रे सानो लाउरे दाई जन्माउन रहर छ के रे।
हे सिन्दुर चुरा फेर्न मन लुगाको, फेर्देऊ है त दाइ यो माला मुगाको। रेलाई सलाला फेर्न मन लुगाको, फेर्देऊ है त दाइ यो माला मुगाको। रेलाई सलाला फेर्न मन लुगाको, फेर्देऊ है त दाइ यो माला मुगाको। रेलाई सलाला फेर्देऊ है त दाइ यो माला मुगाको। रेलाई सलाला।
हे टेक्यौ पाइलो लाउरेको ठाउँसम्म सुनै लाउली दाई शिरदेखि पाउसम्म रे लाउरेको ठाउँसम्म सुनै लाउली दाई शिरदेखि पाउसम्म रे लाउरेको ठाउँसम्म सुनै लाउली दाई शिरदेखि पाउसम्म रे सुनै लाउली दाई शिरदेखि पाउसम्म रे।
हे कस्ती हुम्ला सुनै सुन लाएसी, सानै छुट्टै दाइ लाउरे पोइ पाएसी। रेलाई सलाला सुनै सुन लाएसी, सानै छुट्टै दाइ लाउरे पोइ पाएसी। रेलाई सलाला सुनै सुन लाएसी, सानै छुट्टै दाइ लाउरे पोइ पाएसी। रेलाई सलाला सानै छुट्टै दाइ लाउरे पोइ पाएसी। रेलाई सलाला।
हे लाउरे दाईको खुसी नै मोडियो यो छुट्टीमा दाई घर जम जोडियो रे खुसी नै मोडियो यो छुट्टीमा दाई घर जम जोडियो रे खुसी नै मोडियो यो छुट्टीमा दाई घर जम जोडियो रे यो छुट्टीमा दाई घर जमै जोडियो रे।
हे दाजुभाइ छन् मिल्दैन भाग्न, ठेकी भारी दाइ लिएर आऊ माग्न। रेलाई सलाला मिल्दैन भाग्न, ठेकी भारी दाइ लिएर आऊ माग्न। रेलाई सलाला मिल्दैन भाग्न, ठेकी भारी दाइ लिएर आऊ माग्न। रेलाई सलाला
यही छुट्टीमा दाई घरबार जोडियो रे
ठेकी भारी दाइ लिएर आऊ माग्न। रेलाई सलाला
यही छुट्टीमा दाई घरबार जोडियो रे।
ठेकी भारी दाइ लिएर आऊ माग्न। रेलाई सलाला।
हे घरबार गर्ने नजरले हेरे हामी पनि दाई लाउरे नै हौ के रे लै
नजरले हेरे हामी पनि दाई लाउरे नै हौ के रे नजरले हेरे हामी।
छ। असाध्यै मिठो भाकामा मिठो तरिकाले दोहोरी प्रस्तुत गर्नुभयो बहिनी खुसबु, भाइ प्रकाशलाई अन्तर्हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। कोमल दिदी, हजुरलाई कस्तो लाग्यो दोहोरी?
एकदमै राम्रो, जोसिलो, एकदमै मिठासपूर्ण लाउरे आयो। आइसकेपछि माया बसाउनलाई भेट भयो युवतीसित, प्रेम गर्यो, के के गर्ने, जिन्दगी कसरी बिताउने बाचा गरे। त्यसपछि चाहिँ लाउरेले घरजाम हुने भनेर भनिरहेको थियो। युवतीले भनिन् कि अब मलाई माग्न आउनुपर्छ, भाग्न सक्दिनँ भनेपछि त्यहाँ लाउरेको घरजम हुने शङ्का भयो है। प्रकाश दुरा भाइको एकदम राम्रो, दाङकै कलाकार पनि, मेरो भाइ पनि, खुसबु पनि मेरो बहिनी पनि स्याङ्जाबाट, खुसबुको पनि असाध्यै राम्रो छ। दुवैजनाको गायकी, ताल, सुर, दोहोरीको जोस, जाँगर, उमङ्ग, मिठास सबै कुराले परिपूर्ण, एकदम आलङ्कारिक थियो, सुन्दर थियो। दुवै टिमलाई शुभकामना, दुवै टिमलाई बधाई छ।
कस्तो कस्तो परिरहेको छ। एकजना समीक्षक स्याङ्जाको ठ्याक्कै स्याङ्जाको केटी पर्ने, एकजना समीक्षक दाङको ठ्याक्कै दाङको केटा पर्ने। बेला बेलामा हाम्रा अभिभावकज्यूहरूले दोहोरी गाएर पनि हामीलाई रमाइलो गरिरहनु भएको छ। आदरणीय पुरुषोत्तम दाई, ठ्याक्कै यस्तै अवस्थामा ठ्याक्कै लाउरे त्यस्तै बेला भयो भने दाइले चाहिँ के गर्नुहुन्थ्यो होला?
होइन, यो फकाउने तौर तरिका त ठिकै छ। छुट्टीमा आएको बेलामा यसो रोधी बस्ने ओर्ने यताउति गीत गाउने होइन, जिस्क्याउने। तर चाहिँ मैले के भन्छु भने प्रकाश भाइ र खुसबु बहिनीलाई दुइटैले कुनै पनि विषयगत अध्ययन भन्छ नि, लाउरेका कुराहरू आएपछि यसको थेगोमा आइसकेपछि तिमी बढुवा भयौ, सिपाही छौ कि बढुवा भयौ भनेपछि ती पदहरूको बारेमा पनि ज्ञान हुन जरुरी छ। राधा कृष्ण भयो भने कृष्णका लीलाहरू के के हुन्, राधाले के के दुःख पाए, अनि राम र रावणको कुराहरू आयो भने पनि त्यस सम्बन्धी, चाहे चरी र सिकारीका बिचमा आयो भने सिकारीले मार्न बल गर्छ, चरीले छेकिन, लुक्न, भाग्न, उड्न खोज्छ, होइन दिदी?
हो, त्यसमा प्रकाशले चाहिँ बढुवा धेरै भए बढुवा भन्नुभएको थियो, तर त्यसमा जमदार बढुवा भनिदिनु पर्थ्यो, चाहे सुबेदार होस् चाहे हलदार होस्।
बढुवा चाहे जमदार होस्, चाहे हलदार होस्, चाहे कोर्ट मास्टर होस्, ती पदका बारेमा पनि जानकारी हुन जरुरी छ। दोहोरी गाउने मान्छे धेरै कुराको सिपालु हुनुपर्छ।
हामीले त्यो सोचिरहेको थियौँ।
अनि त्यही कुरा कन्फ्युज भएर त उहाँले उत्तर दिन नसकेको भएर घर बाबुआमासँग आएपछि बाउले सोध्छन् बढुवा मात्रै भएर हुन्न, कुन पोस्ट हौ भनेर बहिनीले बाटो राखेको नि।
खुसबुले
बाटी बाटी स्याङ्जाली बहिनी खुसबु, किन भन्दाखेरि
हो स्याङजाली जाली हो दङ्गालीलाई यसैकन फसाइहाली।
जाली होइन, ठेकी भारी सबै नियमअनुसार लिएर आऊ माग्न, त्यत्तिकै जान्छु।
ल्याउँछौँ ल्याउँछौँ हामी पनि ठेकीबारी, कुनै कमजोरी छैन हाम्रो।
धेरै धेरै धन्यवाद छ हाम्रो अभिभावकज्यूहरूलाई, असाध्यै राम्रो गीत प्रस्तुत गर्नुभएकोमा।
राम्रो, एकदमै शुभकामना छ।
दुवै समूहलाई यहाँहरूको साङ्गीतिक जीवनको हामी शुभकामना पनि अर्पण गर्न चाहन्छौँ। आदरणीय दर्शक महानुभावहरू, यस्तै यस्तै फेरि मिठा मिठा दोहोरी लिएर कार्यक्रम लोकदोहोरीको अर्को भागमा तपाईँहरूसँग भेट्ने बाचासहित हाम्रो सम्पूर्ण टिमलाई, विशेष गरी वाद्यवादकमा खट्ने वाद्यवादकज्यूहरू, हाम्रो समीक्षकज्यूहरू र यो कलाकारको संयोजन गर्नुहुने प्रिय लोकदोहोरी गायक दीपक खड्काज्यूलाई पनि धेरै धेरै धन्यवाद दिँदै आजको यो श्रृङ्खलाबाट म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हस् त, अर्को हप्ता भेटौँला। नमस्ते।